शेयर बजारसँग सम्बन्धित लगानीकर्ताहरू जो क्लब हाउसमा सधैँ सक्रिय रहने लगानीकर्ताहरू चाहिँ आज यहाँ यो सेकेन्ड होम रिसोर्टमा चाहिँ पिकनिक जस्तो आएको छौँ। हामी चाहिँ आज यहाँ यो स्विजरल्यान्ड पार्कको यो सेकेन्ड होम रिसोर्टमा पिकनिक आएका छौँ। धेरै रमणीय ठाउँ रहेछ, मस्तले घाम पनि लागेको छ। त्यसो हुनाले आज यो क्लब हाउस पिकनिकको चाहिँ केही झलकहरू मैले यहाँ क्याप्चर गर्न खोजेको छु र हजुरहरूलाई फेरि फेरि पनि अपडेट दिँदै गइरहेको छु। यही हो second home resort Switzerland park. दामी भाउ चन्द्रगिरीको पिक पनि देखाएको छ, दामी भ्यू देखिएको छ यहाँ। सीमा घिमिरे हो त्यो त।
शरद भन्ने हो फेरि है।
ल यो त सेकेन्ड होम रिसोर्ट स्विजरल्यान्ड पार्कको त पिकनिक स्पोट्स त मस्तको रहेछ है पवनजी।
सेकेन्ड होमको अर्थ बुझ्नु भएको छ?
हजुर, सेकेन्ड होमको के हो, यसको खास अर्थ चाहिँ के छ, तपाईँलाई कतिको थाहा छ?
यो बुझ्नु भएको छ? मलाई पनि खोलाउँ भन्थे, म त्यस्तोमा गर्दिनँ भने है।
ए हजुर,
अनि यो वीरेन्द्र महतो,
हजुर
यो पवन ऊ भएर सेकेन्ड होम खोलाउँ भन्थे।
हजुर।
त्यसपछि एक वर्षमा एक तिहाईले घट्यो कर्जाको ब्याजदर भनेर कर्जाको ब्याजदर घटेको
ए के हो खास सेकेन्ड होमको चाहिँ?
पहिलो होम आफ्नो घर,
चर्चा यो
ए दोस्रो,
अर्को घर।
क्लिकमान्डुमा गरिएको छ। यति भन्दा पनि व्यवसायी अझै ब्याङ्कको ढोकासम्म जाँदैनन्, पुरै अगुल्टाले हाने व्यवसायी ब्याङ्करदेखि तर्सिन्छन् भनेर भन्नुपर्ने अवस्था आयो।
सेकेन्ड होम भने पहिलो फर्स्ट आफ्नो अनि सेकेन्ड चाहिँ अब यो दोस्रो घर भयो।
उहाँ खुलेको
बिमा प्राधिकरणको अध्यक्ष पदको सर्ट लिस्टमा को को पर्लान् भन्ने चर्चा आएको रहेछ।
सेकेन्ड होम हजुर। कहाँ?
खोइ को पर्लान्, जो परे चोराई खन्ती पर्ने हो के हो र?
टिका भएर बाटो जाने बाटोमा।
ए अच्छा।
कृषकको बिमा बापतको रकम भुक्तानी गर्न 80 करोड बिमा प्राधिकरणको खातामा हामीले पठाइसकेका छौँ भनेर प्रधानमन्त्रीले अस्ति संसद बैठकमा भनेको कुरा यो बिमा पोस्टले लेखेको छ भन्दै हामी यो एकचोटि मेरो लगानीका समाचारहरू हेर्छौँ। प्रतिरोध क्षेत्रमा United Edhi Mardi and Harbi hydro power हेरौँ कम्पनी विश्लेषण भनेर एउटा विश्लेषण गरेको छ। यस्तो समाचार आएपछि मलाई अलिक डर लाग्छ। हेर्नुहोस्, यो समाचार चाहिँ मेरो लगानीमा हो। यस साता जलविद्युत समूहको परिसूचक 2.40% बढेको छ। गत साता 3706.62 बिन्दुमा बन्द भएको यसको उपसूचक परिसूचक यस साता 88.94 अङ्कले बढेर 3795.56 बिन्दुमा पुगेको छ। सोही उपसमूहको एउटा company United Edhi Mardi and RB hydro power limited UMRH रहेको छ। यस साता यो कम्पनीको सेयर मूल्य 41 रुपियाँ बढेको छ। गत साता 694 रुपियाँ अन्तिम कारोबार भएको यो कम्पनीको सेयर यो साता 735 रुपियाँमा अन्तिम कारोबार भएको छ भनेर चर्चा गरेको छ। प्रतिरोधको क्षेत्रमा छ भनिएको छ। खरिदकर्ता बलिया छन् पनि भनिएको छ। टेक्निकल चार्ट र इन्डिकेटरहरू ट्रेन्ड लाइनहरू लगाइएको छ। एआई सिग्नल भनेर पनि चर्चा गरिएको छ। भोल्युम बलियो छ भन्ने चर्चा पनि गरिएको छ। बुलिस प्रवृत्ति देखिएको छ है एमएससीडीमा भनिएको छ। खरिद बिक्री चाप सन्तुलनमा छ भनेर स्टक आरएसआईको कुरो पनि छ। त्यस्तै वित्तीय अवस्था कस्तो छ भनेर केही फन्डामेन्टल चिजहरू पनि एनालाइसिस गरिएको छ।
पञ्चमी दिन पनि सायद चाहिँदैन हो। त्यस्तै यो चाहिँ पिकनिकको दिन र दिनको।
आधारभूत विश्लेषण गरिएको पनि रहेछ। अन्तिममा ब्रोकर 17बाट सर्वाधिक खरिद गरिएको छ भनेर भनिएको छ। ल 17 नम्बर ब्रोकरका साथीहरूले 83,803 किता किनेको छ। यो डेटा विकली डेटा हो। त्यसपछि मूल्य बढ्ने अपेक्षा गरिएको छ भनेर फियर एन्ड ग्रिड मिटर पनि लगाइएको छ। यो बारे चाहिँ यसरी चर्चा गरियो भनेपछि अब के बेच्ने बेला हो त भन्ने चर्चा परिचर्चा होला। सहकारीका नेताहरूको दोहोरो चरित्र देखियो, अभियान नै धमिल्याउने प्रयास छ भनेर सहकारी विधेयक आइसकेपछि फेरि फोटो पुरै त्यो सच्याउनु पर्ने मुद्दाहरू लिएर प्रधानमन्त्री भेट्न गएपछिका समाचार हुन्, सुधा देवकोटाले लेख्नु भएको छ। त्यसपछि प्राविधिक विश्लेषण विगतको रेखाचित्रलाई हेरेर गरिन्छ, तर सधैँ विगतमा जस्तै वर्तमानमा हुन्छ पनि भन्न हुँदैन भनेर चर्चा गरिएको रहेछ। यो मेरो लगानी सेयर गफको यत्तिको बोल्ने मान्छेको नाम चाहिँ सन्दीप दाहाल रहेछ। उहाँ हुनुहुन्छ एनआइएमबी स्टक मार्केटका प्रमुख कार्यकारी निर्देशक सन्दीप दाहाल र उहाँसँग चार्टर एकाउन्टेन्ट दाहाल हुनुहुनेछ। उहाँ चाहिँ बुककिपर, उहाँलाई त राष्ट्र ब्याङ्कको गभर्नर बनाउनु पर्ने हो। यस्ता मान्छेलाई चार्टर एकाउन्टेन्टलाई, बुककिपरलाई, लेखापाललाई लगेर गभर्नर बनायो भने त कति राम्रा कुरा हुन्छन् हेर्नुहोस्। दैनिक कारोबार रकम 10 अर्ब नजिक छ भने बढ्दै गएको दैनिक कारोबार रकमले के सङ्केत गर्छ भनेर एउटा चर्चा गरिएको छ। मेरो लगानीमा नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार कक्षमा मङ्गलबार 9 अर्ब 40 करोडको सेयर किनबेच भयो। मङ्गलबार करिब 2 महिना पछिकै सबैभन्दा बढी कारोबार भएको थियो, किनकि यसअघि विगत मङ्सिर 17 गते दोस्रो बजारमा 10 अर्ब 54 करोडको कारोबार भएको थियो। त्यसै त मङ्गलबार भएको कारोबार नै सबैभन्दा बढी कारोबार हो। गएको एक महिनामा केही दिनलाई गन्ती नगर्ने हो भने दैनिक कारोबार रकम 5 अर्बभन्दा बढी भन्दा माथि लान सकेको थिएन। अझै गएको साता यता कारोबार रकम 7 अर्ब तल जान मानेको छैन। मङ्गलबार मात्रै दोस्रो बजारमा 9 अर्ब 20 करोडको सेयर कारोबार भएको छ, जुन आज भएको कारोबार रकमले ब्रेक गरेको छ भनेर मङ्गलबार भएको कारोबार रकमले ब्रेक गरेको कुराहरू चर्चा गरिएको छ। लगानीमा यसले के सङ्केत गर्छ त भन्दा माथि नै जाने होला त भन्ने कुरा आयो। अहिले सरकारले ल्याएको अध्यादेशले निजी क्षेत्र उत्साहित छ, व्यावसायिक वातावरण सुधार्न सरकार अग्रसर छ भन्ने देउवाले सम्झनु भएको कुरा यो क्यापिटल नेपालले पनि लेखेको छ। कर्मचारीबाट हुने आन्तरिक धोकाधडीले ब्याङ्क तथा वित्तीय क्षेत्रको प्रतिष्ठामा क्षति हुन्छ भनेर रेणुप्रसाद पाण्डे प्रमुख लेखा परीक्षण अधिकृत प्रभु ब्याङ्क उहाँले भन्नुभएको छ। यहाँ त 2 वर्षको डिभिडेन्ड नदिएको अझै यस्ता ठुल्ठुला कुरा लेखेर लेख लेख्ने कुरो काम गरेर यस्तो ताल छ हेर्नुहोस्। अब सिंहदरबारतिर लागौँ। गृह जिल्लामा चन्द्र ढकालले सञ्चालनमा ल्यायो होटेल इला कम्फर्ट भनेर पुरै पैसो बुम बुम हेर्नुहोस् गरेका छन्। त्यो पनि देशका ठुलै अब अरबपतिको सूचीमा कहिले सुन्न पाइने हो। राजस्व अनुसन्धान विभागले प्रधानमन्त्रीको नाम लिएर करोडौँ पैसा उठाइरहेको छ भनेर हिजो संसद बैठकमा बोल्ने क्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले भन्नुभएको थियो। त्यो पनि यो सिंहदरबार पोस्टमा समाचार छ। अब लगानी न्युजतिर लागौँ। मेक्सिको, क्यानाडा र चीनमाथि ट्रम्पद्वारा नयाँ ट्यारिफको घोषणा भनेर कर नीतिहरू ट्रम्पले घोषणा गरे भनेको छ। यतिको काम गर्ने यो उमेर हेर्नु देशमा हाम्रा भए पुरै ढ्याउ गरेर बस्थे। दक्ष जनशक्तिको अभावमा जुम्लाका सोलर लिफ्ट आयोजना अलपत्र छन् भनेर पनि चर्चा गरिएको छ। यो ऊर्जा खबरको समाचार हो यो। अब अर्थबिटतिर लागौँ। सेयर नेको नयाँ सेयर मूल्य निर्धारण भएको रहेछ। नेपाली स्टक नेप्से लिमिटेडले नेको इन्सुरेन्स लिमिटेड एनआइएलको नयाँ सेयर मूल्य निर्धारण गरेको छ। मङ्गलबार नेप्सेले नेको इन्सुरेन्स लिमिटेड एनइसी को के लेखा हो यो सर्टकट पनि कहीँ एनआइएल लेखा छ, कहीँ एनइसी लेखा छ। सेयर मूल्य निर्धारण गरेको छ। उक्त कम्पनीको 25 वर्ष हकमा सेयर समायोजनपछि 771 रुपियाँ 12 पैसा तोकेको छ। मङ्गलबार कायम अन्तिम सेयर मूल्य 938 रुपियाँ 90 पैसाको आधारमा मूल्य समायोजन गरी नयाँ सेयर मूल्य कायम गरिएको नेप्सेले जानकारी दिएको छ। कम्पनीले हकप्रद सेयर निष्कासन परियोजनार्थ मङ्गलबार बुक क्लोज गरेसँगै नेप्सेले मूल्य समायोजन गरेको हो। यसकारण सेयर बजार बढ्दैछ। यो अर्थबिटको समाचार हो। यो नेप्से परिसूचक 25-26 सयकै वरिपरि घुमिरहेको छ। बजारले साइडवेज अवस्थालाई परीक्षण पनि गरिरहेको छ, जुन निकट भविष्यमा बजार उकालो लाग्ने प्रवृत्तिलाई सङ्केतको रूपमा बुझिन्छ। अघिल्लो महिना पुस यता दैनिक कारोबार 4-5 अर्बको भइरहेकोमा माघ यता भने कारोबार रकम वृद्धि भइरहेको छ। गत साता बुधबारको परिसूचक 52.36 अङ्कले वृद्धि हुँदा 8 अर्ब 7 अर्ब 73 करोडको कारोबार भयो। आइतबार सोमबार दोहोरो अङ्कले बजार गिरावट हुँदा समेत क्रमशः 9 अर्ब 5 करोड र 8 अर्ब 82 करोडको कारोबार भयो। हिजो मङ्गलबार परिसूचक नेप्से 24.50 अङ्कले वृद्धि हुँदा 9 अर्ब 27 करोड कारोबार भयो भनेर गएको हप्ताको मङ्गलबारको कुरा चर्चा थियो। यो पनि सिंहदरबार अर्थबिटको समाचार हो यो। र केही लगानीकर्ताको कुरो छ। गभर्नरको बहिर्गमनकै कारणले सेयर बजारमा अल टाइम हाई छुने सम्भावना, सेयर खरिद सम्भावनाले सेयर खरिद बढाइरहेको दिपेन्द्र अग्रवालले दावी गर्छन्। हाल स्मार्ट सेयर खेलाडीहरू बजारमा प्रवेश भइरहेको छ उनको भनाइ छ भनेर दिपेन्द्र अग्रवालको पनि भनाइ सहित यो खबर समाचार लेखेको रहेछ। यतिको लेखेपछि धेरैले पढ्छन् भनेर पनि होला। ल अब यति सकेपछि अब अरू समाचारतिर लागौँ। भारतीय बजेट र मध्यमवर्गलाई पुग्ने फाइदा भन्ने विषयमा यो बिजनेस न्युजको पनि समाचार छ। हामीले स्ल्याबहरू पनि पढिसक्यौँ। 4 लाखदेखि सुरु छ, 25 लाखसम्मको छ, 30 लाखभन्दा माथि, 25 लाखभन्दा माथि 30% मात्रै छ। त्यो पनि आइसी हो हेर्नुहोस्, नेपालमा त एनसी गऱ्यो भने कहाँ हुन्छ, यहाँ त 39% कसरी लाएर ढाड सेक्न सकिन्छ भन्ने समाचार छ। यो बिजनेस न्युजमा लेखिएको समाचार। अब राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर लागौँ। आज 2 फेब्रुअरी हो, जनवरी 27 तारिकको सम्म डेटा छ। टोटल डिपोजिट 6703 छ। डिपोजिट चाहिँ घट्दै गएको देखिन्छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5971 छ। टोटल अदर व्यापारिक डिपोजिट हेऱ्यो भने 732 छ। टोटल ल्यान्डिङ 5415। ल्यान्डिङ चाहिँ क्रमशः बढेको, डिपोजिट घटेको डेटाहरू देखिरहेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4803, अदर व्यापारिक टोटल ल्यान्डिङ हेऱ्यो भने 612, सिडी रेसियो 79.47 छ भने अन्तर्ब्याङ्क ब्याजदर 3। यो राष्ट्र ब्याङ्कको डेटा हो। अब लागौँ आजको प्रेरक प्रसङ्ग, कसरी बन्ने साधु भन्ने शीर्षकको।
स्विजरल्यान्ड डाँडाबाट कस्तो देखिँदो रहेछ भनेको यसो हेरेको, आम्मामामा, स्विजरल्यान्डबाट त बत्तीको सहर काठमाडौँ जस्तो देखिँदो रहेछ।
कसरी बन्ने साधु? एकपटक एक साधुको आश्रममा एक गृहस्थी व्यक्ति पुगे। उनी घर गृहस्थीको झन्झटबाट निकै हैरान भएका थिए। उनले साधुसित भने, साधु महाराज, म यो घर गृहस्थी झन्झटबाट वाक्क दिक्क भइसकेँ। पत्नीसित मेरो पटक्कै कुरो मिल्दैन, छोराले मेरो कुरा सुन्दै सुन्दैन, छोरीको पनि पारा उस्तै छ। दिन दिनै यो झन्झट झेल्नुभन्दा हजुर जस्तै साधु भएर सन्यास धारण गर्नु आनन्ददायक हुन्छ जस्तो लाग्यो र म हजुरको आश्रममा आइरहेको छु। अब हजुर मलाई हजुरले लगाउने जस्तै गेरु वस्त्र दिनुहोस्, म पनि त्यो वस्त्र लगाएर हजुर जस्तै साधु बनेर बाँकी जीवन आनन्दसित बिताउन चाहन्छु। गृहस्थको अनुरोध सुनेर साधु मुसक्क मुस्कुराए। मन्द मुस्कानको साथ उनले भने, तपाईँको माग उचित हो, म पुरा गर्न तयार छु, तर पहिले मेरो एउटा प्रश्नको जवाब दिनुहोस् है। के कुनै पुरुषको वस्त्र लगाएर कुनै स्त्री पुरुष बन्न सक्छिन्? अनि के कुनै स्त्रीको वस्त्र लगाएर कुनै पुरुष स्त्री बन्न सक्छन्? ती गृहस्थले जवाब फर्काए, अह, यो त सम्भव छैन। केवल एक अर्काको वस्त्र लगाएकै भरमा कुनै पुरुष स्त्री र स्त्री पुरुष बन्न कसरी सम्भव हुन्छ भनेर तिनले भने। साधुले भन्छन् पुनः मन्द मुस्कानका साथ, ठिक भन्नुभयो तपाईँले, जसरी स्त्रीको वस्त्र लगाएर पुरुष स्त्री बन्न र पुरुषको वस्त्र लगाएर स्त्री पुरुष बन्न सम्भव छैन, ठिक त्यसै गरी एक साधुको वस्त्र लगाउँदैमा गृहस्थ साधु बन्न सक्दैनन्। त्यसका लागि सबैभन्दा पहिले आफ्नो स्वभाव परिवर्तन गर्नुपर्छ। त्यसैले पहिले आफ्नो स्वभाव परिवर्तन गर्नुहोस्, त्यसपछि तपाईँलाई आफ्नो गृहस्थ जीवन पनि प्यारो लाग्न सक्छ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो, कसरी बन्ने साधु भन्ने शीर्षकको। यसपछि हामी डिका बिनाका कवि अर्जुन पराजुलीका कविताहरू पढ्छौँ। 22 मिनट अगाडि आजको छोटो आएको छ, त्योभन्दा अगाडि हिजो अस्तिको हेरौँ के छ। जति बेला मेरो बाबामा जन्मे भन्ने त हामीले पढिसकेका थियौँ। त्यसपछि अब बोले बापतको सजाय पनि मिटर ब्याजमा भनेर पछिल्लो पटक आएका विधेयक र सभा केही लेख्यो भने जेल गइन्छ भन्ने यो टङ्क दाहालको एउटा भिडियो पनि उहाँले सेयर गर्नुभएको छ। त्यसपछि आजको तातो तातो पढिहालौँ, आजभन्दा हिजो बेलुकाको अब बोले बापतको सजाय पनि मिटर ब्याजमा भनेर लेख्नु भएको थियो हिजोको कविता। कसैले भनिदिन्छ मलाई यति बेला म नेपालमा छु कि उत्तर कोरियामा भनेर यो आजको कविता थियो। यो सँगै आजका लागि सङ्कलन गरेका समाचार सामग्रीहरू सकिए। नमस्कार, गुड मर्निङ, राधे राधे भनेर सुरु भएको च्याटतिर लाग्छु। यो च्याट हो हेलो दरबार क्लब हाउसको समाचारको च्याट। अब तिमी त हेरेको हेरै भन्ने शीर्षक भनेर लेखिएको छ। सुप्रभात भन्ने साथीहरू थुप्रै हुनुहुन्छ। पिकनिकमा घ्याम्पो लगेको थियो, के गरियो, कसले फुटायो जानकारी पाइएन भनियो। त्यसपछि जिन्दगी चिलमा चलिरहेको थियो, झ्याप्प बिहे भयो र दुई छोरा पाइयो। अहिले चिल आकाशमा घुमिरहेको छ, म चाहिँ घरमा फन पनि घुमिरहेको छु, पुरै टुप्पी समातेर घुमाएका छन् भन्ने कुरा आएछ। पिकनिकको बिहारले रुगा लागेछ मास्टर साहबलाई भन्ने कुरा आयो। हो र आवाज राम्रो आएको छैन र हिजोको वनभोजका समाचारहरू पढौँ है भनियो, कतै आएको देखिनँ मैले। पिकनिक लागेछ सरलाई भन्ने कुरो आएछ। पिकनिक लागेको जस्तो त मलाई लाग्दैन, तर पनि घाँटी चाहिँ अलिकति दुःख दियो, चिसो पानीहरू खाइयो, तातो पानी खाने मान्छेले हेर्नुहोस्। टिकटक छैन है भन्ने कुरो पनि छ, छैन छैन भट्टराई बाजे बजा एनआइसिएसिआर के सक्स भन्नुभएको छ, के भन्नुभयो यो मैले बुझिनँ। पकाएर दिने मान्छेलाई धन्यवाद भनिन्छ, संस्कार भएको घरमा, संस्कार नभएको घरमा कृतज्ञता भन्ने चिज पटक्कै हुँदैन। पकाएर दिने मान्छे शुक्र चन्द्रमा बुध संस्कार कृतज्ञता बृहस्पति ओम नमो शिवाय शिवशाला भन्नुभएको छ, के भन्नुभयो मैले पनि यो पनि बुझिनँ, तर लेख्न खोजेको केही ज्ञान जस्तो छ। एमाले पनि गौरवशाली पार्टी भन्छ र भन्ने कुरो आएछ, हेर्नुहोस्। पिकनिकको पनि समाचार पढ्नुहोस् भन्ने कुरो आयो। पाइन्टको पछाडिको गोजीमा काइँ राख्ने मान्छे अझै छन् कि लोप भइसक्यो होलान् भन्ने कुरो आएछ। हाल कपाल खुइलिएका तालु भएको अवस्थामा काइँ राख्न मिलेन, पर्स राख्न छाडिएको छैन भन्ने कुरो आएछ। त्यसपछि पाइन्टको पछाडिको गोजीमा काइँ भन्दा पनि अमला हाल्दै हिँड्ने मान्छे हिजो आज धेरै छन् भन्ने कुरो देखिन्छ। आज भोलिको डिभोर्स भन्दा पनि भन्दा आज हिजो आज भोलिको डिभोर्स भन्दा पनि आजको ब्रेकअप राम्रो हो, त्यसले ब्रेकअप गरौँ भन्ने कुरो पनि चर्चा रहेछ। यस्तै यस्तै चर्चाहरू च्याटमा गरिएको छ। बुम बुम हुँदा पिकनिक खर्च त आयो होला नि भन्ने साथीहरू पनि हुनुहुन्छ। सर्किट पनि दुई प्रकारका हुन्छन्, त्यस कारणले सर्किट सर्किट नबनाऊ, उल्टो र सुल्टो पनि हुन्छ। दिनभरि सर्किट लाउँछु भनेर बेलुका उल्टो सर्किट लगाएको उदाहरण पनि थुप्रै हामीले देखेका छौँ। हिजोको पिकनिकको रमाइलो क्षणहरू सधैँ स्मरणीय हुनेछन्। तपाईँहरू सबैको साथ, हाँसो, रमाइलो र आत्मीयता साँच्चै नै अविस्मरणीय बनोस्। यस सुन्दर कार्यक्रममा सफल बनाउनको लागि मेहनत र सहयोग सद्भावको लागि सबैप्रति आभारी र कृतज्ञ छु भनेर हिजो पिकनिकमा सहभागी सरले पनि लेख्नु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जेठ 81 जेठ 16 गते अमूल्य आचार्यले गर्नुभएको घोषणा, तारागाउँ 8000 4 वर्षपछि सोल्टी 750, केडिएल 2000, सिटी 900देखि 1000, ओएचएल 1000देखि 1200, सिजिएच 1400, क्लब हाउस हेलो दरबार शीर्षक बुम डुम प्लास्टिक करेक्सन साथीमा मार्सा पन्त 12 सिसाजी भनेर उहाँले यो रेकर्ड राख्नुभएको कुरा पनि छ। आजको राशिफल भनेर अशोक सरले पनि राख्नु भएको छ। मैले आज पढ्न भ्याइनँ, 7:57 गयो। आज समयमै मेरा सम्पूर्ण सामग्रीहरू सकियो। आइदिनु हुने, सुनिदिनु हुने सम्पूर्ण 500 भन्दा धेरै साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि फेरि बिहान ठिक 7 बजे फेरि यस्तै प्रसङ्ग समाचार र दैनिकी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सबैको जय होस्, सबैलाई नमस्कार, सबैलाई धेरै धेरै धन्यवाद।